बाहिर पुछेर भ्याइयो, अब लगभग सिद्धियो। अब हेर्नुहोस्, यहाँ फोहोरहरू लगाइराखेको हुन्छ, टेक्दा फोहोर हुन्छ। म्याट, अब म्याटहरू सफा गर्न मिल्छ, म्याट पनि स्प्रे सफा गर्न मिल्यो। यस्तो फोहोरहरू वाक्सहरू पाउँछ, त्यो वाक्सले चाहिँ हामी सफा गर्छौँ है। अहिले म देखाउँछु त्यो। अब अलिकति गाडी अगाडि सारेर अनि यहाँ ड्यासबोर्डमा र सिटमा यस्तो कभर धुनीहरू आएको हुन्छ, त्यसले हामी धुन सक्छौँ। यस्तो फोहोरहरू होइन टल्किन्छ त्यसले। अनि यहाँ पनि लाउन मिल्यो वाक्स होइन। ओके, अब भित्र इन्टेरियरको लागि मैले देखाएँ। एउटा मसँग यो छ कङ्गारूको लेदर एन्ड टायर वाक्स, यसलाई महँगै पर्छ, कोरियन हो। र अब यससँग आएको फोम चाहिँ बिग्रिसक्यो, अर्को फोमहरू हामीले खोजेर जोगाड गर्न सकिन्छ। यसले चाहिँ इन्टेरियर हामी सफा गर्ने, भित्र सिट र अनि ड्यासबोर्डहरू। अब भित्र सफा गर्नुभन्दा पहिला अब म्याट पनि सफा गर्ने बेला आयो। अब म्याट सफा गर्ने कसरी तपाईँले गरेर देखाउन गइरहेको छु। म्याट पनि स्प्रेले सफा हुन्छ। हाम्रो गाडी खासै नगुड्ने कारणले, पारिवारिक परिवार हिँड्ने भएको कारणले भित्र खासै फोहोर हुँदैन। अब त्यसमा भित्र यसरी टालोले पुछ्न सकिन्छ। डस्ट पार्टिकलहरू हुन्छ यहाँ। यसरी हल्का टालो भिजाएर निचोरेपछि यसरी, अनि यो भाग पनि हामी सफा गर्नु मिल्छ। अनि यहाँभित्र पनि मिल्छ। अनि यो धुलो बालुवा छ भने यसरी टट्काउनु मिल्यो। एकछिन खोल्दै राखिदिने होइन, सुक्छ। र पछाडि पनि यसरी नै सफा गर्न मिल्यो। यसरी खुट्टाको मैलोहरू लागेको हुन्छ यहाँ, यहाँ छ जस्तै यो यसले साधारणहरू यसले सोसिहाल्छ सबै बालुवाको कन्टो माटोहरू सबै ल्याउँछ। ठुलो चौटे ल्याएर ल सफा भइहाल्यो होइन इन्टेरियर। गाडी धोइसकेपछि अनि मैले फेरि अलिकति 3-4, 4-5 किलोमिटर यसो चलाएर राखिदिने। यदि राख्ने बेलुका धुनुहुन्छ भने गाडी चाहिँ 4-5 किलोमिटर यसो चलाएर सुक्छ तपाईँको। सबै सामानहरू चलाउँदा भित्र पानीहरू परिरहेको हुन्छ तलतिर। ल नयाँ म्याट छ मसँग, अर्को एक्स्ट्रा त्यो हालिदिन्छु। अब यो म्याट धुन कसरी धुने म देखाउँछु तपाईँहरूलाई।
ओके, फाइनल्ली अब गाडीको टाइम लाग्छ राम्रोसँग धुँदा। नयाँ म्याट छ, फेरि एक्स्ट्रा दुईवटा छ, गाडी धोएर राखिसकेको नयाँ म्याट अब हालिदिन्छु मैले। यो म्याट चाहिँ भन्न त 2400-2500 भन्छ, 1700मा पाउँछ। यो म्याट एकदम राम्रो छ। यहाँ अग्लो छ साइडमा, माटोहरू यहीँ जम्मा भएर बस्छ। मलाई एकदम मनपर्ने म्याट हो यो। हल्का टाइम यो चिसो सुक्यो भने राम्रो हुन्छ है। मैले यतिकै राख्दैछु। अब यहाँ अहिले पुछेको थिएँ मैले, हल्का सेतो हुन्छ होइन, यो सुक्नु पऱ्यो। सुकेपछि बल्ल वाक्स लगाउनु मिल्छ। ल त्यस पछाडि ओके, अब खासै ड्यासबोर्ड त मैलो छैन, जहाँ जहाँ पर्छ त्यहीँ गर्नु मिल्यो। अब यही वाक्स ल्याएको छु मैले, tyre leather wax, tyre wax भन्ने छ। अब यसमा यसरी स्प्रे गरेर यो नोजलले बन्द हुन्छ। यसो गऱ्यो भने यसरी स्प्रे गर्दा के हुन्छ भन्दा उता सिसातिर जाने भएको कारणले मैले चाहिँ यसरी गर्छु प्रायः। यहाँ यसरी राखेर यसलाई यहाँ स्प्रे गऱ्यो हल्का, यहाँबाट प्रेस गरेर होइन, यता उता प्रेस गरेर यो गद्दामा स्प्रे गर्ने, अनि गद्दाले यसरी पुस्ने गरिन्छ है। यसरी मैले यहाँ लगाइसकेँ वाक्स होइन। त्यस पछाडि यसरी, किनभने यहाँ घामको किरणहरू पर्छ यो ड्यासबोर्डमा चाहिँ तपाईँको जहिले पनि वाक्स लगाइराख्नुपर्छ। यो कालो कालो भाग बाहिरपट्टि पनि लगाउनु पर्ने हुन्छ तपाईँले, अगाडिपट्टि इन्जिनको अपार्टमेन्टतिर अगाडि, जस्तो रेडिएटर साइडतिर लगभग लगभग डेली जस्तो लगायो भने घामले नै उठ्दैन। यसरी सबै ठाउँमा लगाउनु मिल्छ। यो वाक्स चाहिँ वाक्स धेरै किसिमको हुन्छ, जस्तै त्यो सिसाहरूमा लगायो भने दाग जान्न, यस्तोमा लगायो भने जाँदैन कुनै वाक्सहरू होइन। त्यस्तो छ भने पनि तपाईँको इरेजरले सफा गर्न मिल्छ है। त्यस्तो वाक्स त्यहाँ सिसामा लगाएको छ, मिटरतिर लगाएको छ भने त यो चाहिँ राम्रो वाक्स लाग्यो मलाई, त्यही भएर 500 है कति, 500 कि 900 हजार कति किनेको, यो महँगै छ। यसरी लगाउन सक्नुहुन्छ। ल हेर्नु, बिफोर एन्ड आफ्टर होइन। यहाँ खुट्टाले लगाएको थिएँ यो एसी हो ब्याक साइडको, अनि सिटहरूमा पनि धुन मिल्यो, लगाउनु मिल्यो। यो वाक्स अलिक कालो टल्काउँछ क्या यसले। ल हेर्नुहोस्, बिफोर एन्ड आफ्टर। यहाँ पनि लगाउनु मिल्यो, पानी सुकेको छैन, तर पानी सुकेपछि लगाउनु राम्रो है। बाहिर वाक्सिङको कहाँ कहाँ लाउनु मिल्छ भन्दा यो भागमा लाउनु मिल्छ। यो वाक्स भनेको सन प्रोटेक्सन जस्तै हो, सनक्रिम जस्तै हो। र यसमा यहाँ अहिले सुकेको छैन, सुकेपछि लाउनु मिल्छ। घामले डढेर यस्तो भइसकेको छैन। यो पार्ट भयो, यसमा वाक्सिङ चाहिँ गर्नु मिल्छ। यो लेदर वाक्सले प्रोटेक्सन गर्छ है। अब यसले सुकेको छ भने चिसोमा चाहिँ दाग देखिन्छ, त्यो भएर मैले सुकेपछि गर्छु त्यहाँ होइन। ओके, फाइनली गाडी धोइसकेँ होइन, घाम पनि लाग्यो। अब यो गाडीलाई अलिकति पछाडि गरेर अब यसले यो यसको काम चाहिँ हामी यताउता यस्तो फोहोर पनि सफा गर्न मिल्छ। यो एकदम डिप क्लिनिङ गर्छ स्प्रेले। अब यस्तो फोहोरहरू चाहिँ धागो चलेर यो सबै सफा हुन्छ यो। अनि त्यहाँ पनि माटो झरेको हुन्छ बाटोमा नि, त्यो माटो पनि सफा गरिदिन्छ। यसरी सबै सफा हुन्छ। अब कसरी गर्ने देखाउँछु। गाडी पहिला मैले उता पछाडि लगेर राख्छु। गाडी पुरानो भएको कारणले खासै होइन, धोइसके पछाडिको यो गाडीको लुक्स हो यो। टायरहरू धेरै पछाडि मैले धोएको कारणले खासै सफा भएको छैन, अझै चिल्लो हुन्छ टायर है। ओके, अब फाइनली म तपाईँहरूलाई हाम्रो आँगनहरू त्योहरू इनर यार्डहरू सफा गर्ने कसरी, ब्याकयार्डहरू कसरी सफा गर्ने यो स्प्रेले यताउता लान मिल्छ होइन। यसमा चाहिँ वाइड स्प्रे वाइडमै छ, यो वाइडमा सफा गर्न मिल्यो यसरी। ल हेर्नुहोस्, मैलोहरू बढारेको भन्दा पनि धुलो मैलो धेरै जान्छ। ल घरको पार्किङहरू कसरी सफा गर्न सकिन्छ यो देखाउन गइरहेको छु। ओ अनु, ओ अनु, ओ अनु, ओए अनु।
ल हेर्नुहोस्, एकदम यो वासिङ पावर वासर एकदम मल्टिटास्किङ छ। सबै थोक छुन मिल्छ तपाईँको म्याट स्याट, तपाईँको ब्ल्याङ्केट। अब मैले यो डोरको म्याट थियो होइन, यहाँ अगाडि राख्ने गरेको, अब यसलाई सफा गर्न गइरहेको छु। एकदम राम्रो छ, मैलो झार्छ क्या यसले। यसरी ब्ल्याङ्केटहरू पनि धुन मिल्छ, सबै मिल्छ यसले।